नमस्कार हजुरलाई, दोधार चाँदनी दोधार चाँदनी खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुरलाई पनि। धन्यवाद सर।
अहिले तपाईँ जुन बाटो आउनुभयो त्यो बाटो कति पार्टीको र्‍याली देख्नुभयो?
अहिले मैले एउटा पार्टीको देखेँ।
अनि तपाईँ एक्लै घुम्दै हुनुहुन्छ?
हजुर, म एक्लै हो।
यसरी चुनाव जितिन्छ त?
मजाले जितिन्छ नि सर, एक पैसा खर्च नगरिकन। तपाईँको दिनको मैले दोधरातिर घुमाउँ भनेपछि दिनको मेरो 500 भन्दा 400-500 भन्दा बढी खर्च आउँदैन। महेन्द्रनगरमा घुमाउँ भनेपछि 200-250।
उद्देश्य के हो यसरी खर्च नगरेर चुनाव लड्नुको?
जस्तै अहिले यत्रो पार्टीहरूले खर्च गरिरहेछ, त्यो जम्मै पार्टीको पैसा, त्यो खर्च भइरहेको पैसालाई एक ठाउँमा राखौँ भनेपछि कम्तीमा पनि 5वटा ठुला ठुला कम्पनीहरू नेपालमा खुल्न सक्छन्। जस्तै बन्द भएका कम्पनीहरू छन् नि तपाईँको, त्यो तपाईँको के अरे गोरखकाली टायर उद्योगहरू खुल्न सक्छन्। कतै हामीले त्यो पैसा के तपाईँको जलविद्युत आयोजनामा लगायो भने कतिलाई रोजगारी मिल्छ। त्यही सबैलाई अब बिना पैसा पनि यसरी प्रचार गर्न सकिन्छ भन्ने कुराहरूलाई।
तपाईँको चुनावी एजेन्डा, मुख्य एजेन्डाहरू के के छन् त?
मुख्य अब पहिलो दिन म रोस्टममा पुगेर पहिलो दिन चाहिँ मैले दोधरा चाँदनीको तथा यो भुजेला घाटको यो जो बाढी पीडितहरू छ त्यसको लागि भन्ने मैले एजेन्डा राखेको छु। दोस्रो नम्बरमा छ, पहिलो रोस्टमबाट त्यही कुरा गर्छु मैले जित्यो भनेपछि। अनि अब मेन कुरा के छ भनेपछि अब हजुरलाई भन्छु म, अब आजभन्दा 4 दिन अगाडि मेरो उद्योग यो के अरे घोषणापत्र छापिएको छ, पैसा नभएर त्यही थन्किया हुनाले आज मैले ल्याउन पाइनँ। त्यसको लागि म दोधरावासीहरूलाई क्षमा चाहन्छु। केही दिनभित्र नै म घोषणापत्र ल्याउने जानकारीसहित हजुर मार्फत नै गराउँछु।
धन्यवाद।